सबैलाई जय मसीह छ। परमेश्वरका जनहरू, यो साँझको प्रार्थनाको समयमा म तपाईहरूलाई स्वागत गर्न चाहन्छु। प्रिय विश्वासीहरू, हुन सक्छ तपाईहरूमध्ये धेरैजना सङ्घर्षमा हुनुहुन्छ, कठिनाइमा हुनुहुन्छ होला। यो आजको साँझको समयमा म तपाईहरूलाई बताउन चाहन्छु कि परमेश्वरले तपाईलाई सङ्घर्षदेखि बाहिर निकाल्नुहुनेछ, किनभने हाम्रो परमेश्वर महान, शक्तिशाली र हामीलाई प्रेम गर्ने परमेश्वर हुनुहुन्छ। यदि हामी बाइबलमा हेऱ्यौँ भने मत्ती त्यसको 8 अध्याय त्यसको 2 र 3 पदले यसरी भनेको छ, एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। प्रिय विश्वासीहरू, यो साँझको समयमा हामी हेर्न सक्छौँ, यो वचनमा लेखिएको छ कि एकजना कुष्ठरोगी येशू कहाँ आयो र आएर उसले बिन्ती गर्यो, प्रभु, तपाईँले चाहनु भए मलाई निको पार्न सक्नुहुन्छ। हामी देख्न सक्छौँ यो कुष्ठरोगी कति पीडामा थियो। उसले बिन्ती गर्न लाग्छ, किनभने उसको जीवनमा धेरै सङ्घर्ष थियो। तपाईँलाई थाहा होला कि कुष्ठरोग त्यो समयमा एकदमै ठुलो रोग थियो। त्यो समयमा धेरै सङ्घर्षको जीवनबाट भएर जानु पर्थ्यो। उनीहरूलाई समाजदेखि बाहिर निकालेर एकान्त ठाउँमा राख्नु पर्थ्यो। उनीहरूले कुनै पनि व्यक्तिसँग भेट्न मिल्दैन थियो। उनीहरूको जीवनमा लाज अनि पीडा, दुःख, यो सबै कुराको सामना कुष्ठरोगीहरूले गर्दथे। र त्यो कुष्ठरोगीको जीवनमा धेरै समस्याहरू थिए। ऊ एक्लोपनको महसुस गरिरहेको थियो। के तपाईँले कल्पना गर्न सक्नुहुन्छ, जब हामी केही दिनको लागि मात्रै एक्लै हुन्छौँ, हामीलाई कति अप्ठ्यारो महसुस गर्छौँ। हामी एक अर्कासँग हामीलाई बातचित गर्न मनपर्छ, हामीलाई अरू मानिस मनपर्छ, हामी एक्लै बस्न सक्दैनौँ। तर यो कुष्ठरोगीको जीवनमा सङ्घर्ष थियो, दुःख थियो, एक्लोपन थियो, धेरै ठुलो सङ्घर्षबाट भएर गइरहेको थियो। र येशू कहाँ यो कुष्ठरोगी आउँदछ र घुँडा टेकेर उसले बिन्ती गर्छ, हे प्रभु, हे परमेश्वर येशू ख्रीष्ट, तपाईँले चाहनुभयो भने तपाईँले मलाई निको पार्न सक्नुहुन्छ। र हामी देख्न सक्छौँ कि येशूले आफ्नो हात त्यो कुष्ठरोगीतिर बढाउनुहुन्छ, उहाँले त्यसलाई छुनुहुन्छ। येशूले त्यहाँ घिन मान्नु हुँदैन, डर मान्नु हुँदैन, मैले छोएँ भने मलाई पनि सर्न सक्छ किसिमको सोच येशूमा आएन, तर येशूले उसलाई छुनुभयो। हामी यहाँ येशूको अगाप्य प्रेमलाई देख्न सक्छौँ। येशू ख्रीष्ट प्रेमिलो हुनुहुन्छ, उहाँले प्रेम गर्नुहुन्छ, उहाँले चाहनुहुन्न कि कोही पनि व्यक्ति दुःखबाट, कष्टबाट, सङ्घर्षबाट भएर गएको होस्। येशूले त्यसलाई छुनुभयो र येशूले त्यसलाई निको पार्नुभयो। प्रिय विश्वासीहरू, हुनसक्छ तपाईँको जीवनमा पनि आज तपाईँ सङ्घर्षबाट भएर जाँदै हुनुहुन्छ होला। यो सङ्घर्ष, कुष्ठरोगीको सङ्घर्ष एकदमै ठुलो सङ्घर्ष थियो। कोही पनि मानिस उसको नजिकमा आउँदैन थिए। सबै मानिसहरू ऊबाट टाढा भागेर जान्थे। उनीहरूलाई डर हुन्थ्यो, यदि हामी नजिक गयो भने हामीलाई पनि सर्छ, घिन मान्थे र उनीहरूले चाहिँ यसरी ऊबाट टाढा भाग्थे। यति ठुलो सङ्घर्षबाट भएर यो कुष्ठरोगी गइरहेको थियो। उसको जीवनमा सङ्घर्ष थियो। तपाईँहरूले पनि त्यस्तै किसिमको ठुलो सङ्घर्षबाट भएर जाँदै हुनुहुन्छ होला। चाहे तपाईँको जीवनमा कुनै रोग होस्, चाहे तपाईँको जीवनमा जस्तो सुकै सङ्घर्ष होस्, प्रिय विश्वासीहरू, यो साँझको समयमा म तपाईँलाई बताउन चाहन्छु कि येशूले तपाईँलाई निको पार्नुहुनेछ। त्यो कुष्ठरोगीले सोध्छ, यदि तपाईँले चाहनुभयो भने मलाई निको पार्न सक्नुहुन्छ।
हामी देख्न सक्छौँ येशूको प्रतिक्रिया। येशूले आफ्नो हात उतिर बढाउनुहुन्छ। साँच्चै नै हामी देख्न सक्छौँ कि येशूले चाहनुहुन्छ हामीलाई निको पार्न। तपाईँको जीवनमा जुन दुःख छ, तपाईँको जीवनमा जुन सङ्घर्ष छ, समस्या छ, जे पनि छ, त्यो कुराबाट येशूले तपाईँलाई छुटाउन चाहनुहुन्छ। हामी मध्ये धेरैजनाले धेरै पटक प्रश्न गर्छौँ, के येशूले मलाई निको पार्न चाहनुहुन्छ? के येशूले मलाई मेरो सङ्घर्षबाट, समस्याबाट बाहिर निकाल्न चाहनुहुन्छ? तपाईँले यो साँझमा सुन्नुहोस् कि येशूले तपाईँलाई निको पार्न चाहनुहुन्छ। उहाँले तपाईँलाई बाहिर निकाल्न चाहनुहुन्छ। नयाँ नियममा यदि हामी हेऱ्यौँ भने लगभग 11 पटक मानिसहरू येशू कहाँ निको हुने निवेदन लिएर आए र एक पटक पनि येशूले एकजनालाई पनि निको नपारेर उनीहरूको बिन्ती चाहिँ नसुनेर फिर्ता पठाउनु भएको छैन। सो तपाईँहरू जस्तो किसिमको समस्यामा भए तापनि तपाईँलाई निको पार्ने उहाँको इच्छा छ। तर तपाईँले पुकार्नुहोस्। हामी देख्न सक्छौँ कुष्ठरोगीले उहाँलाई पुकार्दछ, आफ्नो घुँडाहरू टेक्छ, हे येशू, तपाईँले चाहनुभयो भने मलाई निको पार्न सक्नुहुन्छ। येशू दयाले भरिनुहुन्छ र येशूले छुनुहुन्छ। प्रिय विश्वासीहरू, उहाँलाई पुकार्नुहोस्। हुनसक्छ कतिजना कुलतमा हुनुहुन्छ, कतिजनाको छोराछोरीहरू कुलतमा हुनुहुन्छ, तपाईँलाई लाज लाग्छ, तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ। तिनीहरूलाई छुटाउनको लागि यो साँझको समयमा म तपाईँलाई भन्दैछु कि येशूले तपाईँलाई त्यो सङ्घर्षदेखि निकाल्नुहुनेछ। चिन्तित नहुनुहोस्, फिक्री नगर्नुहोस्, दुःख नमान्नुहोस्, तर तपाईँले येशूलाई पुकार्नुहोस्। उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ, तपाईँको सङ्घर्षदेखि बाहिर निकाल्नुहुनेछ। येशूले छुनुभयो त्यो कुष्ठरोगीलाई र येशूले त्यसलाई निको पार्नुभयो। यो साँझको समयमा तपाईँको दुःख, तपाईँको सङ्घर्षदेखि येशूले तपाईँलाई बाहिर निकाल्नुहुनेछ। यदि तपाईँले यो वचनले आशिष पाउनुभएको छ भने आफ्नो कमेन्ट सेक्सनमा गएर आमेन भनेर लेख्नुहोस्। प्रिय विश्वासीहरू, म आशा गर्दछु कि परमेश्वरको यो वचनले तपाईँ आशिषित हुनुभएको छ। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। आउनुहोस्, हामी आराधना र प्रार्थनाको समयमा जानेछौँ।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको मेरो जीवन ढाक्नुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्। तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँ जस्तै मलाई बनाउनुहोस्।
हुन्छ, यो आराधनापछि र परमेश्वरले दिनुभएको यो वचनपछि आउनुहोस् हामी प्रार्थना गरौँ। परमप्रभुसँग हामी मागौँ, परमेश्वरले हामीलाई दिनुभएको छ। परमप्रभुले अचम्म अचम्मका गवाईहरू पठाउनु भएको छ, चङ्गाईका गवाईहरू पठाउनु भएको छ। आज पनि परमेश्वरले त्यही कार्य गर्नुहुनेछ, त्यही विजय दिनुहुनेछ। परमप्रभु परमेश्वर, तपाईँ भला परमप्रभु, अति दयालु अनि शक्तिशाली परमेश्वर, आजको बिहानी हामी तपाईलाई अनुग्रह र तपाईको प्रेमको लागि धन्यवाद दिन्छौँ। प्रभु, हरेक व्यक्तिमाथि तपाईँ हुनुहोस्, जोसँग पनि आज समस्या छ परमप्रभु, बोझा ल्याएर हिँड्नु भएको छ, औ रोगको बोझा, चिन्ताको बोझा, हर कुराको बोझा प्रभु तपाईँले हलुका बनाउने प्रभु हुनुहुन्छ, हलुका बनाइदिनुहोस् पिता परमेश्वर। तपाईँको चङ्गाई, तपाईँको निगाह, तपाईँको विजय, तपाईँको स्वतन्त्रताको निम्ति म प्रार्थना गर्दछु। शरीरमा कमजोरी भएका व्यक्तिहरूलाई चङ्गाई माग्दछु। आर्थिक रूपमा, शारीरिक रूपमा, मानसिक रूपमा कोख बाँझा भएका गर्भवती स्त्रीहरू जति पनि हुनुहुन्छ उहाँहरूको जीवनमा तपाईँको अनुग्रह माग्दछु। व्यापार व्यवसायमा आशिष माग्दछु। पारिवारिक सम्बन्धमा गाह्रो भएर अप्ठ्यारो परिस्थितिमा हुनुभएकाहरूलाई हरेकलाई म आशिष माग्दछु र उहाँहरूको जीवनमा यी समस्याहरू गएको घोषणा गर्दछु। औ जसले पनि जग्गा जमिन किन्ने सोच्नु भएको छ प्रभु, त्यो जग्गा जमिनको निम्ति हरेक आर्थिक कुराहरू जुट्नको निम्ति सहायता तपाईँले पठाइसक्नु भएको छ। परमप्रभु, घर बन्नलाई तपाईँले सहायता गर्नुहोस्। जसले घरको निम्ति प्रार्थना गर्नुभएको छ प्रभु, तपाईँको छुवाई लगाउनुहोस्। आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधन र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु पिता। सम्बन्धमा आएका खटासहरूमा तपाईँको छुवाई, निगाह र परमप्रभु तपाईँको मिठास पठाइदिनुहोस्। प्रभु, म यतिखेर प्रार्थना गर्छु महिमा लामाको लागि, उहाँको छातीमा समस्या छ, तपाईँले छोएर चङ्गाइदिनुहोस्। म प्रार्थना गर्छु सुभद्रा श्रेष्ठको लागि, उहाँको जीवनमा आर्थिक उन्नति पठाउनुहोस् पिता। जति पनि आर्थिक समस्याहरू छ तपाईँले छुनुहोस्, उहाँको छोराको जीवनमा तपाईँको चङ्गाई पठाउनुहोस्। सुमित लेप्चा अनि राम पाण्डेको लागि प्रार्थना गर्छौँ। सुमित लेप्चाको जीवनमा जे पनि समस्याहरू छन् प्रभु, ती सबै समस्याहरू ख्रिस्ट यीशुको नाउँमा गएको घोषणा गर्छौँ। राम पाण्डेलाई टाउको दुख्ने समस्या छ, प्रभु तपाईँले छुनुहोस्। नेन्सी लेप्चाको लागि म प्रार्थना गर्छु, उहाँलाई प्रार्थनामा अनुग्रह पठाउनुहोस् पिता। उहाँका छोराछोरीको पढाइमा लेखाइमा तपाईँको आशिष दिनुहोस्। दिनेश सुनारको लागि म प्रार्थना गर्छु, उहाँ पोल्यान्डमा हुनुहुन्छ, परमप्रभु तपाईँले सहायता गर्नुहोस्। ललित खत्रीको लागि म प्रार्थना गर्छु, उहाँको टाउकोमा समस्या छ, परमप्रभु तपाईँले छुनुहोस्। सबिनाको लागि प्रार्थना गर्छु, उहाँको घाँटीमा समस्या छ, तपाईँले छोएर चङ्गाइ दिनुहोस्, छुटकारा दिनुहोस्। खडक बहादुर साईको पुरै परिवारमा तपाईँले आशिष दिनुहोस्। प्रार्थना गर्छु ग्लोरी जोशीको परिवारको लागि अनि सुरेन्द्र कार्कीको लागि प्रार्थना माग्नु भएको छ, तपाईँको छुवाई लगाउनुहोस्। मन्जु तमाङको लागि प्रार्थना गर्छौँ। उहाँको छोरा जुबिन तमाङलाई सन्चो छैन, जुन पनि शरीरमा समस्या छ तपाईँ येशू ख्रीष्टको चङ्गाईको छुटकाराको घोषणा गर्छु। डेकी शेर्पालाई डिप्रेसनको समस्या छ, येशू तपाईँले छोएर निको तुल्याउनुहोस्। उहाँको मानसिक समस्या, डिप्रेसन, एङ्जाइटी, यो हताशपन ख्रीष्ट येशूको नाउँमा गएको घोषणा गर्छौँ। केबी गुरुङको लागि प्रार्थना गर्छु। उहाँको छोरी समीक्षा गुरुङको लागि प्रार्थना गर्छु। केबी गुरुङलाई टाउको दुख्ने ग्यास्ट्राइटिसको समस्या छ। समीक्षा गुरुङलाई ती मानसिक सबै समस्याबाट तपाईँले छुटकारा दिनुहोस्। कुमारी मगरको लागि प्रार्थना गर्छु, तपाईँले अनुग्रह गर्नुहोस्। दिनेश गुरुङको लागि म प्रार्थना गर्छु, तपाईँको चङ्गाई पठाउनुहोस् प्रभु, तपाईँको अनुग्रह पठाउनुहोस्। दुबईको भिजाको प्रोसेस छ, त्यो सफल हुनलाई तपाईँले सहायता गर्नुहोस्। सूर्यलालको जीवनमा म आशिष माग्दछु। खडक बहादुरको पुरै परिवारमा तपाईँको अनुग्रह, अभिषेक र चङ्गाई माग्दछु। प्रार्थना गर्छु राजीव गुरुङको लागि, उहाँको आमा र बुवालाई सन्चो छैन प्रभु, जुन पनि स्वास्थ्यमा भएको समस्या छ त्यो अस्वस्थतापनलाई ख्रीष्ट येशूको नाउँमा निको हुने आज्ञा गर्दछु। चतुर माझीको खुट्टा पोल्ने समस्या छ, परमप्रभु तपाईँको छुवाई, अनुग्रह र चङ्गाई लगाउनुहोस्। रोशन बरालको लागि प्रार्थना गर्छौँ, उहाँको छोरा छोरी दुवैमा तपाईँले आशिष पठाउनुहोस्। हेम कुमार गुरुङको लागि प्रार्थना गर्छौँ, उहाँको जुन पनि त्यो कामहरू बन्द भएको छ, त्यो काम सफल हुन सकेको छैन, यो हप्ता तपाईँ ख्रीष्ट येशूको उत्तर आएको घोषणा गर्दछौँ। प्रभु तपाईँको सहायता पठाउनुहोस् पिता। प्रार्थना गर्छौँ उत्तम घिमिरेले आफ्नो काम र छोराहरूको लागि प्रार्थना माग्नु भएको छ, तपाईँले छुनुहोस् र अनुग्रह गर्नुहोस्। राजन पुनको लागि प्रार्थना गर्छौँ, उहाँको टाउकोमा समस्या छ, त्यो टाउकोमा सुन्निने समस्या भएको छ, येशू ख्रीष्टको नाउँमा तपाईँले निको पार्नुहोस् र चङ्गाईको घोषणा गर्दछौँ। कृष्णा थापाको लागि प्रार्थना गर्छौँ, उहाँलाई तपाईँको चङ्गाई, अनुग्रह, छुटकारा र अभिषेक पठाउनुहोस्। धन्यवाद छ प्रभु, आज तपाईँले हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउनु भएको लागि धन्यवाद चढाउँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।